पछिल्लो 24 घण्टामा 53 जनाको मृत्यु, थप 8,418 जना संक्रमित थपिए। निषेधाज्ञामा सुनसान धनकुटा, देखियो यस्तो दृश्य। एसई र 12 कक्षाको परीक्षा अनिश्चित, परीक्षा नलिकनै कक्षा बढाउन सुझाव। बच्चा चोर्दा चोर्दै पक्राउ, देख्ने दिदीसहित मिडियामा। एकै ठाउँमा झुन्डिए श्रीमान र श्रीमती, नाबालक छोराहरूको भयो बिचल्ली। तीनचोटि पहिलो गइन् फर्काएर राखे, तर फेरि गइन् भन्दै श्रीमान भन्छन्, जुन रात केटा भेट्न जान्थे त्यो रातभर मलाई फोनमा यस्तो सुनाउने गर्थे। संवैधानिक परिषदको बैठक स्थगित गर्न प्रचण्डको आग्रह। काङ्ग्रेस संसदीय दलमा प्रश्न, संसद अघि नै प्रधानमन्त्रीले नयाँ कदम चाले के गर्ने? माधव नेपाल पक्षधर सांसदहरूले तत्काल राजीनामा नदिने यस्तो छ नयाँ रणनीति। प्रधानमन्त्रीको पद जोगिएला त? भारतसँग जोडिएका सबै सिमानाका बन्द। घट्यो तरकारी र फलफुलको मूल्य कति छ? दर्शकबिन, अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 8,418 जना संक्रमित थपिए, 53 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 53 जना कोरोना भाइरस कोभिड-19 संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 53 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको सङ्ख्या 3,632 पुगेको छ। मन्त्रालयका अनुसार 18,304 जनाको परीक्षण गर्दा 8,418 जनामा सङ्क्रमण पुष्टि भएको छ। 17,315 जनाको PCR गर्दा र 8,287 र 989 जनाको एन्टिजेन परीक्षण रिपोर्ट गर्दा 131 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 3,85,890 पुगेको छ भने 2,98,765 जनाले कोरोना जितेका छन्। देशभर अहिले 83,493 जना सक्रिय सङ्क्रमित रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। निषेधाज्ञामा सुनसान धनकुटा, देखियो यस्तो दृश्य। जिल्ला प्रशासन कार्यालय धनकुटाले कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन धनकुटा नगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको तेस्रो दिन भएको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले गत बुधबार सूचना जारी गरी सोही दिन रातको 12 बजेदेखि आगामी 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेका थिए। धनकुटामा कोरोना संक्रमित सङ्ख्या बढेको भन्दै निषेध आदेश गरिएको प्रमुख जिल्ला अधिकारी दाहालले बताएका थिए। निषेध आदेश धनकुटा नगरपालिकाका 10वटा वडामा लागू भएको छ। धनकुटासँग सिमाना जोडिएका जिल्ला मोरङ र सुनसरीमा कोरोना संक्रमण बढिरहेको र पछिल्ला दिनहरूमा धनकुटामा पनि संक्रमणको दर बढिरहेकाले निषेध आदेश जारी गरिएको दाहालले बताए। उक्त अवधिमा अत्यावश्यक सेवाबाहेक सबै सार्वजनिक स्थल, बजार, उद्योग, कल कारखाना बन्द गर्न निर्देशन समेत दिइएको छ। सूचनामा सबै प्रकारका भेला, सभा, सम्मेलन, गोष्ठी, सेमिनार, भिडभाड गर्ने कार्यक्रम नगर्न नगराउन पनि निर्देशन दिएको छ। उक्त निर्देशनको पालना भएमा कानुन बमोजिम कारबाही हुने पनि उल्लेख गरिएको छ। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार निषेधाज्ञाको अवधिमा अत्यावश्यक सवारी साधन मात्र सञ्चालन गर्न पाइनेछ, तर अत्यावश्यक तथा दैनिक उपभोग्य सामग्रीहरूको पसल भने बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 4देखि 6 बजेसम्म खुल्ला रहनेछन्। सर्वसाधारणले दाल चामल किन्न र स्वास्थ्य सेवा लिन एक्ला एक्लै जानुपर्ने अवस्था आएको छ। निषेधाज्ञा आदेशको समय अवधिभर धनकुटा नगरपालिका क्षेत्रबाट सार्वजनिक तथा भाडाका सवारी, निजी सवारी साधनहरू समेत सञ्चालन नहुने तथा कोशी राजमार्ग अन्य ठाउँबाट आएका सवारी साधन सञ्चालन हुने भए पनि धनकुटा नगरपालिका क्षेत्रमा यात्रु चढाउन र ओह्राल्न नपाइने दाहालको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। एसईई र कक्षा 12 को परीक्षा अनिश्चित, परीक्षा नलिकनै कक्षा चढाउन सुझाव। माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 12 को परीक्षा सञ्चालन हुन 3 साता बाँकी रहँदा पनि कोभिड-19 को दोस्रो लहर अझ बढ्दो देखिएकाले दुवै परीक्षा पूर्व निर्धारित समयमै सञ्चालन हुनेमा अन्यलता थपिएको छ। परीक्षा नै अनिश्चित भएपछि शिक्षाविदहरूले एसईई तथा कक्षा 12 बाहेकका अन्य कक्षाको परीक्षा नलिकनै कक्षा चढाउनु पर्ने सुझाव दिएका छन् र साथै शिक्षा मन्त्रालयले पनि सोही गृहकार्य गरिरहेको जानकारी मिलेको छ। गत वर्ष जस्तो यस वर्ष पनि परीक्षा नहुने हो नि भन्ने विषयले विद्यार्थी, अभिभावक तथा शिक्षक निकै तनावमा परेका छन्। 2077 सालको राष्ट्रिय जनगणना स्थगित भएको सन्दर्भमा विद्यालय तहका मुख्य माननीय यी परीक्षा पनि स्थगित हुन सक्ने अनुमान उनीहरूको रहेको छ। गत वर्ष परीक्षा सुरु हुनुभन्दा एक दिन अगाडि एसईई स्थगित गरिएको थियो। गत वर्ष कक्षा 10 र 12 का विद्यार्थीले पुरै अवधिसम्म पढ्न पाएका थिए, तयारी समेत गरेका थिए, तर यस वर्ष पुरै अवधि पढ्न पाएका छैनन् र दोहोऱ्याएर अभ्यास गर्न त टाढैको कुरा, कोर्स पनि पुरा भएको छैन। गत वर्ष एसईईमा आन्तरिक मूल्याङ्कनका आधारमा र कक्षा 12मा 40% भारको लिखित तथा बाँकी आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा लिएको थियो। अब लागौँ अर्को समाचारतर्फ।
बच्चा चोर्दा चोर्दै पक्राउ, देख्ने दिदी मिडियामा। भारतसँग सिमाना जोडिएको भद्रपुरमा बच्चा चोर्दा चोर्दै एक अपरिचित व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्ने व्यक्तिको पहिचान खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार ती व्यक्तिले भद्रपुर नगरपालिका 8 घोडामारा निवासी कमला टुडुका 2 वर्षीय छोरा सुमनलाई चोर्न खोजेका थिए। घर छेउको बाटो नजिकै बिहान 8 बजे पानीसँग खेलिरहेका बालक सुमनलाई ती व्यक्तिले बोरामा हाल्न खोज्दा स्थानीयले देखेका थिए। त्यसपछि बालकका अभिभावक र गाउँले मिलेर ती व्यक्तिले नियन्त्रणमा लिई तत्काल प्रहरीलाई खबर समेत गरेका थिए। घटनास्थलमा पुगेका प्रहरी टोलीले त्यो व्यक्तिलाई पक्राउ गरी प्रहरी कार्यालय झापामा लगेको जानकारी मिलेको छ। बच्चा चोर्न खोजेका व्यक्ति अन्दाजी 50 देखि 55 वर्षको उमेरको हुनुपर्छ, डीएसपी थापाले भने। ती व्यक्तिको मानसिक सन्तुलन ठिक नभएको जस्तो देखिन्छ। बोलेको भाषा पनि बुझिँदैन, नेपाली पनि बोल्न जान्दैनन्। घटनास्थलमा गएर छिमेकीहरूसँग केही जानकारी लिएको उहाँले जानकारी दिनुभएको छ। अब लागौँ अर्को समाचारतर्फ। एकै ठाउँमा झुन्डिए श्रीमान र श्रीमती, भयो नाबालक छोराछोरीको बिचल्ली। दाङ देउखुरी बनगाउँ स्थित एक परिवारमा आमाले आत्महत्या गरेको 13 दिनमा बुवाले पनि आत्महत्या गरेका छन्। 14 वर्षमा प्रेम विवाह गरेर यस जोडीले सँगै बाँच्ने सँगै मर्ने कसम खाएका यस जोडीले अहिले आफ्ना दुई सन्तानलाई एक्लै बनाएर सधैँका लागि अस्ताएका छन्। बुबा आमाको साथमा बसेका यी साना बाबुहरूले आफ्नो उज्जवल भविष्य देखेका थिए। बुबा आमाको साथमा बसेका नानी बाबुहरूले आफ्नो ठुलो भएपछि देशको रक्षा गर्ने सपना बुनेका थिए, तर अब सपना सपनै रह्यो, त्यो कहिल्यै पुरा हुन सकेन। घरमा आफूलाई हेरचाह गर्ने मान्छे कोही छैन, घरमा खानेकुरा समेत छैन, बाहिर काम गर्न जाने जस्तो पनि छैन। यो खाने लगाउने बुवा आमाको माया पाउने उमेरमा बुवा आमाले नै सधैँका लागि छोडेर गए। हामीले बुबा आमा नभएपछि कहिले मिठो खाना पकाएका छैनौँ। बुबा आमाको धेरै याद आउँछ, पढ्न मन पनि लाग्छ, अब कसले पढाउने हामीलाई? छोराहरू भन्छन् म टिभी हेरिहेरिरहेको थिएँ, आमाले भाँडा माझेर आउनुभयो, त्यसपछि झुन्डिनुभयो। म ठुलो मम्मीलाई बोलाउन गएँ, आउँदासम्म आमाको सास थिएन। बुवालाई पनि मैले नै देखेको थिएँ। म फुपूको घर सुत्न गएको थिएँ। बिहानै घर सफा गर्न भनेर आउँदा बुबा झुन्डिएको अवस्थामा देखेँ। पढाइमा धेरै नै राम्रा यी दाजुभाइले अहिलेसम्म पढ्न पाएका छैनन्। दाइले भन्छन् मैले पढ्न नपाए पनि मेरो भाइलाई मैले जसरी पनि पढाउँछु। अन्ततः श्रीमान श्रीमती एकै ठाउँमा झुन्डिएपछि यी छोराहरूको यस्तो बिचल्ली भएको छ। अब लागौँ अर्को समाचारतर्फ। 3 चोटि पहिलो गइन्, फर्काएर राखे, तर फेरि पनि गइन् भन्दै श्रीमान भन्छन् जुन रात केटा भेट्न जान्थे त्यो रातभर मलाई फोनमा यस्तो सुनाउँथे। श्रीमान विदेशमा छन्, श्रीमती नेपालमा। 3 पटक पहिलो गइसकिन्, सासूले फर्काएर ल्याइन् तर फेरि पनि गइन्। यो घटना हो दाङको। त्यहाँको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 को रकै भन्ने ठाउँमा एक महिलाले यस्तो गरेकी छिन्। श्रीमान हुँदाहुँदै अर्कैसँग 3-3 पटकसम्म भागेर विवाह गरेकी छिन्। उनले गरेको यो कामदेखि घरका सबै र माइतीपट्टिका सबै अचम्मित परिरहेका छन्। ती महिलाको श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा कतारमा कार्यरत छन्। श्रीमान विदेशको भएको समयमा उनले यस्तो काम गरेकी हुन्। उनी वर्षले जम्मा 24 वर्षकी भएकी छिन्, तर उनको एउटा 8 वर्षको र 14 महिनाको छोरी पनि छ। यी दुवै सन्तानकी आमा भएर पनि किन यस्तो गरेको होला भन्दै देख्ने र सुन्ने जान्ने सबै उनको व्यवहारदेखि चकित परेका छन्। यसरी श्रीमान र घर छाडेर पटक पटक अर्कैसँग जाने उनी हुन् पुष्पा। उनी फेरि यो पटक पनि सानो 14 महिनाको छोरासँगै भागेको उनकी सासूले बताएकी छिन्। सासूको भनाइअनुसार पुष्पा योभन्दा पहिला पनि यसै गरी अरूसँगै जाँदा उनका पतिले उनलाई छोराहरूको लागि फर्काएर ल्याएका थिए, तर पुष्पा भने फर्किँदै र फेरि जाँदै गरिरहन्। यसपटक पनि उनी घर छोडेर गएकी छन्। उनी गएपछि सासूले उनको सबै वास्तविकता मिडिया सामु खुलाएकी छिन्। सासूले रुँदै बुहारीले गरेको व्यवहार र आफ्नो छोराले परदेशमा पाएको दुःखको कुरा समेत गरेकी छिन्। उनलाई लाग्छ बुहारीले सानो नातिसँगै लिएर गएको हुनाले त्यो नातिले कसैले केही गर्यो भन्ने पिर लागेको उनी बताउँछिन्। त्यो त गइसके, त्यसका कुरा के गर्नु, मेरो छोराले यिनै नातिहरूको मुख हेरिकन त्यसलाई 3 चोटिसम्म फर्काएर ल्यायो, तर पनि त्यो फेरि गई। मेरो सानो नातिले आफूसँगै लगेर गएको हुनाले मलाई त्यसको पिरलो छ। अब लागौँ अर्को समाचारतर्फ। संवैधानिक परिषदको बैठक स्थगित गर्न प्रचण्डको आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बोलाएको संवैधानिक परिषदको बैठक स्थगित गर्न सरकारसँग आग्रह गरेका छन्। प्रचण्डले शनिबार प्रेस वक्तव्य जारी गर्दै प्रमुख प्रतिपक्षी नेता तथा सभामुखले भाग नलिने निर्णय गरिसकेको स्थितिमा बैठक स्थगित गर्न सरकारलाई आग्रह गरेका हुन्। उनले संवैधानिक परिषदको बैठकमा नजान संवैधानिक परिषदका सबै सदस्यहरूलाई समेत आग्रह गरेका छन्। संविधानको मर्म र भावना विपरीत संवैधानिक निकायहरूलाई निरङ्कुशताको मतियार बनाउने गलत मनाशयसहित सरकारले अध्यादेशको दुरुपयोग गर्दै आएको भन्दै उनले भनेका छन्। संवैधानिक संरचनाको गरिमा समाप्त गर्ने मनसायको त्यस्तो बैठकमा सहभागी नहुन संवैधानिक परिषदका सबै सदस्यहरूसँग हाम्रो पार्टी हार्दिक अनुरोध गर्दछ। प्रचण्डले लोकतान्त्रिक अभ्यास छलेर सरकारले एकपटक फेरि संवैधानिक परिषदको बैठक मार्फत आफ्नो स्वेच्छाचारी चरित्र प्रदर्शन गर्न लागेको आरोप समेत लगाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संवैधानिक आयोगको रिक्त पद नियुक्तिका लागि परिषदको बैठक बोलाएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा नजाने बताएछन् भने प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले परिषदको बैठकमा नजान अरू सदस्यलाई समेत अपिल गरेका छन्। सरकारले संवैधानिक आयोगको रिक्त पद पूर्तिकै लागि संवैधानिक परिषदका 3 सदस्य मात्र उपस्थिति भए पनि बैठक बस्न मिल्ने गरी अध्यादेश जारी गरेको छ। यसअघि पनि अध्यादेश मार्फत नै बैठक बसेर सरकारले विभिन्न संवैधानिक आयोगमा 37 जनालाई नियुक्ति गरिसकेको छ। यद्यपि सर्वोच्च अदालतमा उक्त नियुक्तिको विरुद्ध रिट समेत परेको छ। अब लागौँ अर्को समाचारतर्फ। माधव नेपाल पक्षधर सांसदहरूले तत्काल राजीनामा नदिने, यस्तो छ नयाँ रणनीति। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसदहरूले तत्काल राजीनामा नदिने भएका छन्। नेता नेपालले आफू निकट सांसदहरू र केही प्रभावशाली नेताहरूसँगको पटक पटक लामो छलफलपछि यस्तो निष्कर्ष निकालेको उनी निकट स्रोतको दावी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते संसदमा विश्वासको मत लिने भनेका थिए। पार्टीभित्रको अन्तर्विरोधका कारण नेता नेपाल पक्षधर सांसदहरूले त्योभन्दा अघि नै सामूहिक राजीनामा दिने हल्ला चलिरहेका बेला यस्तो कुरा बाहिर आएको हो। तत्काल राजीनामा दिँदा सांसद पद नै जाने र आगामी 2 वर्षसम्म सांसदविहीन बन्नुपर्ने अवस्था आउने भएकाले नेपाल पक्षले राजीनामा नदिने मनाशय बनाएको छ। तर नेता नेपालले कुनै पनि हालतमा प्रधानमन्त्री ओलीलाई विस्थापित गर्ने रणनीति भने बनाएका छन्। त्यसका लागि जनता समाजवादी पार्टी नेपाललाई विश्वासको मत पक्षमा उभ्याउन प्रयत्न गर्ने उनको भनाइरहेको छ। सोही अनुसार नेता नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवसँग नियमित छलफलमा बसेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विश्वासको मत दिने निर्णय गरिसकेको छ। उता माओवादी केन्द्रले पनि सरकारले दिएको समर्थन फिर्ता लिएर विश्वासको मत लिने प्रधानमन्त्रीको योजनालाई विफल तुल्याउने निर्णय गरिसकेको छ। अब लागौँ अर्को समाचारतर्फ। के जोगिएला त प्रधानमन्त्रीको पद? सत्तारूढ दल एमाले भित्रको विभाजनले उत्कर्ष रूप लिएको छ। त्यो विभाजन रोक्न राष्ट्रपति विद्यादेवी भण्डारी लागेकी छिन्। उनले समग्र पार्टी भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोगाउन राष्ट्रपतिकै पद दुरुपयोग गरेको आरोप एमालेका माधव कुमार नेपाल र झलनाथ खनाल पक्षधरको रहेको छ। नेपाललाई बिहिबार साँझ भेट्न बोलाएर उनले प्रधानमन्त्रीको पक्षबाट वकालत गरेपछि अन्य नेताहरू सशङ्कित भएका छन्। राष्ट्रपतिसँग भेट त्यहाँका भएका वार्तालापबारे नेपालले निकट छलफल गरेका थिए। राष्ट्रपतिसँग लामो कुरा गरेका नेपालले आफ्नो अडानमा राष्ट्रपतिलाई सहमत गराउन सकेनन्। राष्ट्रपति भण्डारीले पनि ओलीको पक्षमा नेपाललाई सहमत गराउन सकिनन्। नेपाल निकट नेताका अनुसार यति बेला ओलीलाई जसरी भए पनि फकाएर राष्ट्रिय सभा गृहमन्त्री रामबहादुर थापालाई जिताउने र संसदमा विश्वासको मत लिने तयारी गरेका हुन्। त्यो रणनीतिमा राष्ट्रपतिले साथ दिएकी हुन्। नेकपा माओवादी केन्द्र छोड्दै एमाले प्रवेश गरेपछि गृहमन्त्री थापालाई प्रधानमन्त्री ओलीले पार्टीमा महत्त्वपूर्ण पदका अतिरिक्त बागमती प्रदेशको राष्ट्रिय सभा उम्मेद्वार बनाएका छन्। राष्ट्रिय सभा निर्वाचन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षसँग मिलेर साझा उम्मेद्वार बनाएका छन्। सँगसँगै रामबहादुर थापा हार्ने स्थितिमा पुगेका छन्। ओलीले गलत काम नसच्याएमा नेपाल खनाल समूह विद्रोहकै पक्षमा रहेको बताइएको छ। अब लागौँ अर्को समाचारतर्फ। भारतसँग जोडिएका सबै सिमानाका बन्द। सर्लाहीका सबै सिमानाका बन्द गरिएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण बढ्दै गएपछि सर्लाहीका सम्पूर्ण सिमानाका गरी आवागमन ठप्प गरिएको छ। नेपाल सरकारको निर्देशन अनुसार सिमानाका बन्द गरेर नेपाल भारत आवतजावत रोकिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले जानकारी दिएका छन्। भारतको बिहार राज्यमा लकडाउन भएकाले सीमा क्षेत्रबाट हुने आवागमन रोक्न थप सहयोग पुगेको पर्जिय तामाङको भनाइरहेको छ। सरकारले प्रदेश नम्बर 2 महोत्तरीको भिट्टामोड, रौतहटको गौर र पर्साको वीरगञ्ज नाकाबाट मात्रै आवजावत गर्न दिने निर्णय गरेको थियो। केही दिनदेखि मलुङ्वा नाकाबाट आवजावत गर्न दिएको थियो। अहिले त्यो नाका पूर्ण रूपमा बन्द गरिएको छ। नेपालबाट भारत जान खोज्नेलाई नेपालतर्फ रोक्ने र भारतबाट नेपालतर्फ आउन खोज्नेलाई भारततर्फ नै रोक्ने गरी दुई देशका सुरक्षा अधिकारीबीच सहमति भएको सशस्त्र प्रहरी बल 10 नम्बर हेडक्वार्टरका सर्लाही प्रमुखका सशस्त्र प्रहरी उपरीक्षक गङ्गाराम श्रेष्ठले जानकारी दिएका छन्। आवतजावत रोक्न जिल्लाको 51 किलोमिटर भारतीय खुला सीमा क्षेत्रमा सशस्त्र प्रहरीले बाक्लो गस्ती बढाएपछि सीमाबाट हुने आवतजावत नियन्त्रण सम्भव भएको छ। दुई देशको सीमा छुट्याउने 10 गजामै जोडिएका बस्तीका बासिन्दा प्रहरीको आँखा छली लुकीछिपी नेपाल भारत आवतजावत गरिरहेका छन्। सिमानाका सम्पूर्ण बासिन्दा भारतीय बजारमै निर्भर रहेकाले सीमा क्षेत्रमा आवतजावत पूर्ण रूपमा रोक्न सम्भव नभएको कुरा बलरा नगरपालिकाका प्रमुख अभय सिंहले जानकारी दिएका छन्। अब लागौँ अन्तिम समाचारतर्फ। घट्यो तरकारी र फलफुलको मूल्य। दोस्रो लहरको कोरोना भाइरस संक्रमणलाई नियन्त्रणका लागि सरकारले गरेको निषेधाज्ञा जारी गरेको छ। यही कारण तरकारी तथा फलफुलको मूल्य क्रमिक रूपमा घट्न थालेको छ। वैशाखको सुरुवाततिर आकाश छोएको तरकारी र फलफुलको मूल्य बिस्तारै घट्न थालेको छ। सरकारले गरेको निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाबाट लाखौँ मानिस बाहिरिएपछि तरकारीको माग घटेसँगै मूल्य ओह्रालो लाग्न थालेको जानकारी मिलेको छ। निषेधाज्ञा लम्बिँदै गएपछि तरकारीको मूल्यमा 50% गिरावट आएको छ।
यस्तै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको तरकारी तथा फलफुलको मूल्यको तथ्याङ्क अनुसार रातो आलु केजीको न्यूनतम मूल्य 35 रहेको छ। त्यस्तै अधिकतम मूल्य 38 रुपियाँ, औसत मूल्य 36 रुपियाँ र 50 पैसा रहेको छ। स्थानीय काउलीको न्यूनतम मूल्य 30 रुपियाँ, अधिकतम मूल्य 35 रुपियाँ र औसत मूल्य 32 रुपियाँ 50 पैसा रहेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।